सिसान बानिया, किनभने I think युवाहरूको लागि त is a role model जस्तो लाग्छ भ्लगिङको कन्टेक्स्टमा। के छ, प्रिदेवले पहिला सिसानको भ्लगहरू हेर्थ्यो?
पहिला चाहिँ हेर्दिनँ थिएँ, तर पछि आएर चाहिँ भ्लगिङमा चाहिँ सबैभन्दा बवाल को छ भनेर भन्दाखेरि चाहिँ सिसान बानिया, सिसान बानिया भन्नेतिर चारैतिर चाहिँ छ नि त। एउटा भ्लगिङले चाहिँ हेर्नै पर्ने टाइपको एउटा रुल चाहिँ जस्तो छ नि त। त्यो भएर चाहिँ मैले चाहिँ दाइको चाहिँ हेरेको छु अनि पर्सनल्ली पनि मिट गरेको छु। राम्रो हुनुहुन्छ मान्छे एकदम। भ्लगिङलाई चाहिँ एउटा तरिकाले दिने भने त 100% चाहिँ नदिँदा पनि हुन्छ खास भन्नुपर्दा, किनकि आफ्नो एउटा जुन जब हुन्छ या ऊ चाहिँ कसरी चाहिँ सस्टेन्स भइरहेछ त्यो कुरामा चाहिँ ध्यान दियो भने चाहिँ उसलाई चाहिँ भ्लगिङ चाहिँ साइडको हिसाबले चाहिँ लिने हो क्या। मेन फोकस चाहिँ भ्लगिङलाई नगर्दा पनि हुन्छ, किनकि भ्लगिङ के हो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन, के मनपर्छ भन्ने कुरा पनि हामीलाई पनि थाहा हुँदैन क्या। त्यो चाहिँ थम्बनेल चेन्ज गर्नु मन लाग्ने, टाइटलै चेन्ज गर्नु मन लाग्ने, भिडियो उडाइदिनु मन लाग्ने, फेरि पोस्ट गर्नु मन लाग्ने, ऊ त्यस्तो टाइपको हुने क्या। अनि त्यो चाहिँ अब चाहिँ हुँदै गयो हुँदै गयो। अनि युट्युब भनेको सधैँभरि यो हुँदैन नि त। अनि कहिलेकाहीँ पुरा हुन्छ नि, अब यस्तो यस्तो गरेर त चल्छ नि। अनि अहिले त अब अप्सन्स अब माथि जाँदा पनि त्यस्तो ठुलो चाहिँ म हुँदिनँ केही पनि।
अप्स एन्ड डाउन छ त्यस्तो।
म माथि जाँदा पनि मलाई केही फरकै पर्दैन, बवाल वा खतरा भन्नेवाला पनि हुँदैन, र तल झर्दा पनि मलाई म त सकेँ भन्ने पनि हुँदैन। त्यो त मेरो वर्क हो।
तर what went रङ प्रिदेवको कन्टेक्समा के गलत भयो? किनभने 2-3 लाख दिनको हेर्थ्यो, हामीलाई पनि थाहा छ, तर 81 अहिले 50-60 एउटा एभरेजमा, त्यहाँबाट तल आउनु भनेको नि त प्रिदेवको लागि त एउटा सकिङ कुरा हो नि त। के रङ भयो जस्तो लाग्छ?
भ्युजहरू केही डाउन भयो, तर सिचुएसन अहिले हेर्नु अब फेरि अप हुँदैछ मेरो।
ओके,
अहिले मेरो अहिले अप हुँदैछ। अनि यो पडकास्टमा पनि म हल्का अप हुन्छ नि, त्यो लेभलमा होइन कि यहाँ पुगेपछि आयो कि अब यो लेभलमा त पुग्न नसके पनि तपाईँको चाहिँ 30-40% चाहिँ अहिले पिक गरिरहेको छु क्या मैले, पिक भइ पनि रहेछ क्या।
होइन, बेस्ट विसेस, राम्रो होस्, हामी पनि त्यही नै चाहन्छौँ। तर नेपालमा चाहिँ कस्तो खाले कन्टेन्टलाई चाहिँ बढी रुचाउँदो रहेछ क्या? किनभने धेरैजना कन्फ्युजन छ क्या, राम्रो दिँदा पनि हेर्दैन, कोही कोही बेला उटपटाङ दियो भने हेरिदिन्छ। के हो खास नेपालमा कस्तो कन्टेन्ट रुचाइरहेछ?
अपडेट लेभलको स्ट्यान्डर्ड लेभलको क्रिन्ज कन्टेन्ट मन पराउँछन्, लेभलको क्रिन्ज कन्टेन्ट।
स्ट्यान्डर्ड लेभलको क्रिन्ज। जुन लभ सपोर्ट पाउँथ्यो नि आफूले हाई हुँदाखेरि, त्यो बिचको फेजमा चाहिँ के भयो, के रङ भयो, अनि लभ सपोर्ट कतिको मिस भयो जस्तो लाग्छ प्रिदेवलाई?
मलाई चाहिँ लभ सपोर्ट अझै धेरै पाएँ जस्तो फिल भइरहेको थियो। बाहिरबाट चाहिँ मलाई हेट चाहिएको थिएन क्या, अनि न माया पनि मलाई बाहिरबाट कसैको पनि माया चाहिएको थिएन मलाई। मलाई चाहिँ मेरो फ्यामिलीको मात्र माया भए पुग्छ।
के भने भेले साइकल कि भेले साइकल भन्थ्यो क्या, बाइक अनि त्यसपछि गाडी, दामी ट्रान्जिसन फेज हो नि त यो।
भेले साइकल, हजुर हजुर।
के छ अहिले यसरी सम्झिँदाखेरि हेर्दाखेरि? हुन त भनिसक्नुभयो you feel happy, you feel satisfied, तर पनि अहिले यो पिक्चर आयो, के भन्न चाहनुहुन्छ?
पहिलेको त्यो चड्डी लाउँथ्यो नि, त्यो चड्डी छोडेको छ कि त्यही लगाएर हिँड्छ, छेद परेको चड्डी भन्ने कुरा पनि हो नि त। मतलब त्यो मान्छे अहिले कस्तो छ भन्ने कुरा त्यसको पनि अपडेट भयो होला नि त। त्यो जो मान्छेले कुरा भन्यो उहाँहरूको पनि चाहिँ के अपडेट भयो होला नि त, उहाँहरू पनि यति पहिले जस्तो छैन होला नि त।
पिपल जज you differently, फेरि यो कुरा फिल गरेको छ कि छैन? प्रिदेव घमण्डी भयो,
के मलाई त पहिले जस्तो छु अहिले पनि त्यस्तै छु जस्तो लाग्छ।
साइकलमा देख्यो, बाइकमा आउने बित्तिकै ए पैसा भएर भेले साइकल छोड्यो, फेरि बाइकबाट गाडीमा आयो, बाइक पनि छोडिदियो है, यो मान्छे ठुलो है, आफ्नो धराताल बिर्स्यो भन्ने हुँदो रहेछ क्या।
हो, तपाईँले चाहिँ जुन क्वेसन्स गर्नुभयो नि त्यो क्वेसन चाहिँ आइरहेको हुन्छ क्या मलाई।
यो चेन्जलाई चाहिँ जनताले एक्सेप्ट, जनता मतलब तपाईँको सब्सक्राइबरले किन एक्सेप्ट नगरे?
मलाई चाहिँ जेबाट सजिलो हुन्छ म त त्यो त गरिहाल्छु नि। म होइन त्यो मान्छेलाई चाहिँ, त्यो मान्छे मेरो ठाउँमा भएको भए त्यो मान्छेले पनि त्यही गर्थ्यो क्या।
प्रिदेवले सुविधा पायो, सुविधाको सदुपयोग गर्दाखेरि I don't know सब्सक्राइबर्सहरूलाई किन मन परेन।
अब यहाँ चाहिँ कस्तो भयो भने पहिले पहिले हामी चिठी लेखिन्थ्यो, अहिले चाहिँ होइन अब 3-4 दिन चाहिँ लाग्यो चिठी लेखेर पठाउनलाई। अनि अहिले पनि चिठीले नै लेख्छु होइन, मैले पहिलेको दिन बिर्सिनु हुँदैन, चिठी लेख्ने नै कार्यक्रम, फोन सोन म चलाउँदिनँ, फोन भयो भने नचलाउने त चिठी केही परेवा उडाउने, चिठी पठाउने त्यस्तो टाइपको कुरा भयो त्यो चाहिँ फेरि।
अब प्रिदेवलाई त मम ड्याडले या फ्यामिलीले भनौँ न, अब चाहिँ छोरा बिहे गर्ने बेला भयो भनेर कतिको दबाब दिइरहेछ?
मलाई त्यस्तो केही दबाब छैन, मैले अहिले चाहिँ सोचेको छैन। अब एउटा राम्रो केटी पाएँ भने म बिहा गरिदिन्छु भनेर सोचिरहेको छु म चाहिँ। त्यस्तै टाइपको खोज्नु भनेर भनिरहेको छु मैले घरमा, अब राम्रो खोज्नु न त भनेर।
ए ओके
अब
ओके। प्रिदेवको यहाँ फ्यान्सहरूले हेरिराख्नु भयो होला, लेडी फ्यान्सहरूले, कस्तो खाले चाहिँ केटी प्रिदेवलाई मनपर्छ?
मैले त त्यो केही सोचेको छैन, जस्ट एउटा केटी भए हुन्छ जस्तो लागिरहेको, दुइटा खुट्टामा उभिएको केटी भयो होइन, जस्ट होइन अलिअलि राम्रै टाइपको ठिकठिकै, जस्ट एभरेज, धेरै राम्रो पनि चाहिँदैन, जस्ट एउटा केटी भए चाहिँ राम्रो भन्ने छ मेरो। आफ्नै जातको भयो भने, अझै नेवारै भयो भने झन् राम्रो, इन्टरकास्ट भयो भने it's okay.
बिहे गर्न केटी खोज्दाखेरि चाहिँ अलिकति बुझ्ने होस् भन्ने हुन्छ क्या, त्यस्तो केही त होला नि त प्रिदेवलाई क्राइटेरिया यो यो कुराहरू भइदियो भने चाहिँ राम्रो भनेर।
मैले जस्ट अगाडि देखेँ भने मात्र म भन्न सक्छु होला क्या, कोही राम्री राम्री केटीहरू लिएर आउनुहोस् म भनिदिन्छु।
पहिला पहिला कतिको मेसेजहरू आउँथ्यो प्रिदेवलाई?
मेसेज त अहिले पनि आउँछ नि, अहिले पनि आउँछ नि,
अहिले नै आउँछ है? पहिलाको कम्पेरिजनमा कतिको आउँछ? कम्पेरिजन त हुन्छ नि त।
अहिले पनि आउँछ मलाई। अहिले झन् च्वाक च्वाक केटीहरूको आउँछ, पुरा सेक्सी सेक्सी केटीहरूको अहिले।
अहिले नि त्यो
होइन, तर पनि म हेर्दिनँ, के हेर्नु, के कामै छैन।
है। गर्लफ्रेन्ड त्यसो भए छैन अहिले?
छैन छैन,
रिलेसनसिप ब्रेक भएको छ लाइफमा कहिले?
त्यो सानोमा त्यो एउटा सानो त्यसलाई पनि रिलेसनै मान्दिनँ म। अरे त्यस्तो लभ सब भन्ने कुरा नै परेन होला हौ मेरो त।
ए, अहिलेसम्म लभ छैन?
परे केही टाइम यसो पराए पराए जस्तो हुन्छ अनि हुँदै हुँदैन।
हो र? मैले सुनेको त प्रिदेवको गर्लफ्रेन्ड थियो भन्ने सुनेको थिएँ।
एउटा सानोमा मतलब त्यो अब पहिले जमानाको कुरा हो त्यो, जब युट्युबै आएको थिएन भने चाहिँ म बच्चै थिएँ, त्यसलाई म रिलेसनै मान्दिनँ रहेछु कि अहिले स्टिल लाग्यो रिलेसन, त्यो रिलेसन हो र होइन नि त, त्यो त फ्रेन्ड हो त्यो जस्तो लाग्यो कि मलाई अहिले आएर चाहिँ कि।
ए, त्यहाँदेखि सिङ्गलै हो?
पहिले पहिले चाहिँ त्यसलाई रिलेसन ठान्थेँ म, किनकि म पनि त्यस्तै निब्बा थिएँ नि त।
सो लभको एक्सपिरियन्स छैन?
त्यस्तो लभको बवाल एक्सपिरियन्स छैन मेरो, छैन छैन छैन।
लभको फिलिङ्स बेग्लै हुन्छ नि त हरेकको लाइफमा होइन? अब you're growing up होइन?
अब भागदौडै नगरेको भन्ने पनि छैन, फेरि भागदौड गरेको छु, डेट सेट अब यताउति घुमी घुमाउहरू, भेट्ने कार्यक्रमहरू सबै कुरा भइरहेको छ अब होइन।
फेरि एक्स गर्लफ्रेन्डहरूले ढाँट्दैछ यसले भन्ला नि।
तर पनि मुस्कान आइरह होला क्या, मेरो धन्न मेरो नाम लिएन अरे क्या, धन्न मेरो नाम लिएन त बचेँ म त, मलाई टेन्सन भइरहेको थियो मलाई, के धन्न बचेँ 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 अरे के
डेट सेट चाहिँ गइयो।
गइयो गइयो।
आफूले चाहेको मान्छे नै नभेटेको हो नि त खास होइन, रिलेसनै अगाडि बढेन भनेपछि त त्यसो भए त प्रिदेवले खतरै क्वालिटी हेर्दो रहेछ भने बुझ्यो कि
त्यो पनि होला सायद अरे क्या।
होइन? डेट गयो होइन, अनि रिलेसन अगाडि बढेन भनेपछि त
अब हामीलाई पनि कस्तो लाग्छ भने हामीले चाहिँ एउटा लेभल अफमा चाहिँ एउटा मेहनत गरिरहेछौँ, एउटा वर्क गरिरहेछौँ, कति तपस्या छ हाम्रो पनि कति चढेको थियो होला के के होइन, जो अब हुन्छ नि पैसाहरू चढेको थियो होला, त्यही पनि हामीले आफ्नो कुराहरूलाई चाहिँ धेरैलाई त कम्प्रोमाइज गऱ्यौँ नि त भने पछाडि। अनि अब चाहिँ हामी चाहिँ किन यत्तिकै गएर मिल्दिने भन्ने पनि कुरा हुन्छ नि।
यङ्स्टर्सहरूको लभहरू देखिरहेको होला नि, कतिको ब्रेकअप भइरहेछ, कतिको राम्रो पनि भइरहेछ।
जति देखेको हुन्छ नि, अब जति मैले देखिरहेको छु नि, अब 99 भन्दा भन्दा 90% चाहिँ उनीहरूको सक्सेस होला जस्तै नै लाग्दैन 20 इयर्सदेखिको मुनिको त कि हो नि।
हो र? किन
उनीहरूको के त्यो देखाउनेवाला पनि लभ हुन्छ र काहीँ लभ त सिक्रेटली हुन्छ होइन र।
किन त्यो देखाउँदा राम्रो होइन र? लभमा कतिले भन्छ देखाउँदा हुन्छ भन्छ नि।
लभमा त दुईजनालाई मतलब एकअर्कालाई चाहिँ देखाउँदा राम्रो हो, तर सोसियल मिडियामा देखाएको चाहिँ खासै राम्रो हो जस्तो लाग्दैन मलाई।
ए, सोसियल मिडियामा देखायो भने आँखा लाग्ने?
अब आँखा लाग्छ नि, त्यो त हुन्छ नि, तपाईँलाई थाहा छैन।
मेरो केटी साथीहरूले पनि भन्छ, केटा साथीहरूले पनि भन्छ, जुन केटाले देखाउनु खोज्दैन त्यो केटामा डाउट हुन्छ भन्छ कि रेड फ्ल्याग हो भन्छ क्या केटीहरूले। अनि केटाहरूले पनि त्यही भन्छ, कति माया गर्छु मैले, यो केटीले देखाउनु खोज्दैन भनेपछि केटीमा पनि के न के गडबड छ भन्छ। कन्फ्युजन त्यहीँबाट सुरु हुँदो रहेछ, इगोइस्टिक।
त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने देखाउन नसक्ने मान्छे चाहिँ त्यो चाहिँ साँच्चीकै राम्रो पर्सन होला कि सायद, किनकि त्यसले त मल्टिपल केटीहरूलाई प्ले गराएको छैन होला नि त नि, अनि त्यसलाई त्यो एक्सपिरियन्स छैन नि त होइन।
ओके।
अब मैले धेरैजनालाई डेट गरिसकेपछि त अभियसली मैले कसरी ट्रिट गर्ने केटीलाई चाहिँ मैले कसरी जाल हाल्ने भन्ने कुरा मलाई थाहा हुन्छ नि त, अनि त्यही अनुसारको ट्रिट चल्छु म। अर्को केटीलाई चाहिँ कस्तो रियाक्ट गरिरहेको छ, अनि त्यो त लर्निङमा छ नि त्यो त केटीहरूले पनि बुझ्नु पऱ्यो त्यो कुरा चाहिँ। बिचरा सोझो रहेछ, मेहनती केटा रहेछ, धन्न केटीहरू यत्रो केटीहरूसँग घुमेको रहेनछ भनेर चाहिँ त्यो केटालाई चाहिँ माया गर्नु पऱ्यो, सिकाउनु पऱ्यो कि। त्यो चाहिँ सिकाउँदैन, मलाई भएन भन्छ अरे होइन, तिमी पनि भएन त्यो केटालाई होइन, त्यो पनि एडजस्ट गरिरहेको त होइन।
हो नि।
बिचराको फर्स्ट टाइम एक्सपिरियन्स हुनसक्छ, सेकेन्ड टाइम एक्सपिरियन्स हुनसक्छ, थाहा नभएको होला, उसले आफ्नो करियरमा टाइम दियो होला, त्यो केटीले उसलाई डेट गरेन होला, घुमाएन होला, उसको के थाहा फर्स्ट लभ हो सेकेन्ड लभ हो होइन, होइन त्यो हुनसक्छ नि त।
या भनौँ
बिचरा इनोसेन्ट केटा हो त्यो
फर्स्ट टाइमको त्यस्तै देखाउँदाखेरि फेलियर भएको हुनु पनि सक्छ, धेरै कुरा हुन्छ, त्यसरी पनि हुनसक्छ होइन।
हो। त्यसैले चाहिँ हो
फर्स्ट एक्सपिरियन्स देखाएको थियो होला, फेलियर भयो। ओके।
त्यो नलेज छैन होला भन्ने पनि हुन्छ नि त।
या
त्यो यत्तिकै यसले मलाई यो गरेन देखाएन भन्दाखेरि त अनि बिस्तारै देखाउला न त, बिस्तारै सिकाउनु पऱ्यो नि त नि होइन, लर्निङ गराउनु पऱ्यो नि त नि होइन र।
सो अहिलेको युवा युवतीहरूको लभ हेर्दाखेरि चाहिँ 90% सक्सेस हुँदैन।
सक्सेस होला जस्तो लाग्दैन होला।
ओके
एट्र्याक्सन त हो नि, जब वर्क गर्नुपर्छ, जब कमाइको कुरा आउँछ औकात आइहाल्छ नि होइन।
है।
हो नि त, कि कोही मान्छेहरूले चाहिँ राम्रोसँग दुवैजना पोजिटिभ तरिकाले गरिरहेछ भने चाहिँ पछि गएर हुनसक्छ भने अब हुने बित्तिकै केटा बेरोजगार हुने बित्तिकै अलिकति गाह्रै पर्ला नि त केटीको घर परिवारलाई एक्सेप्ट गर्नलाई।
केटा स्टेबल छैन भने केटी मान्छेहरूले एक्सेप्ट नगर्ने सबैकोमा लागु हुन्छ ल।
प्राय म्याक्सिमम् नै भनौँ न, मिनिमममा भन्दा पनि यो धेरै पर्सेन्ट जस्तो चाहिँ त्यस्तो देखिरहेको छु मैले देखिरहेको छु।
केटाले कमाउँछ नि, केटीले पनि कमाउनु पऱ्यो नि त। अब त अबको जमानामा त इफ केटीले केटाको स्यालेरीमा क्वेसन गर्छ, के काम गर्छ क्वेसन गर्छ नि, केटीको पनि त्यो एबिलिटी हुनु पऱ्यो क्या अब।
अनि मान्छेहरूले चाहिँ तपाईँको कस्तो देखिरहेको छु भने मैले देखेको अनुसारको चाहिँ केटा र केटीमा चाहिँ लभहरूमा, डेटिङ सेटिङमा, घरबाट भाग्नेमा, बङ्कमा, बाहिरतिर चाहिँ वेस्ट गरिदिरहेको हुन्छ टाइम। कति भयो बच्चा बच्चीहरूले, त्यो ठुलो मान्छेहरूले गर्दैन। अनि त्यो टाइममा चाहिँ तिनीहरूले त्यो लस गरेको टाइम हुन्छ नि, त्यो मान्छेहरूको चाहिँ एकदम कमै, तिनीहरूको त झन् चान्सेसै हुँदैन, न लाइफमा चाहिँ अगाडि बढ्न सक्यो न लभै तिनीहरूको सक्सेस हुन्छ, हुँदैन। केटीले राम्रो अपर्च्युनिटी पाए पछाडि त अभियसली बोर हुन्छ नि त, होइन?
त्यो सेल्फिस भयो,
सेल्फिस, अब सेल्फिस त हो नि त्यो।
सेल्फिस हो।
अनि अलिक बिचरा दुवैजनाले चाहिँ पछि मेहनत गर्दै गयो भने चाहिँ दुवैजना फाइनेन्सियली स्टेबल हुन्छ नि त, होइन?
होइन, यदि म चाहिँ भन्छु केटी मान्छेले क्वेसन गर्छ भने उसको पनि हैसियत त्यही अनुसार हुनु पऱ्यो, क्वेसन गर्छ भने चाहिँ, अर एल्स क्वेसन गरेको चाहिँ युजलेस हो जस्तो लाग्छ। अब त्यसमाथि पनि स्वार्थ हेर्नुहुन्छ नि त, हामीलाई भन्नु केही पनि छैन
सेल्फिस त माया भन्ने कुराहरू अलिक पहिले जमानामा थियो होला, अहिले त अब खासै छैन पनि जस्तो लाग्छ मलाई त माया भन्ने कुरा।
है। 10%कोमा होला।
होला, त्यो लकी पर्सन होला।
प्रिदेवले पहिला पहिला भ्लगमा पनि भन्थ्यो नि त, पैसा भएपछि केही चाहिँदैन टाइपको कुरा हुन्थ्यो। अहिले के रहेछ, पैसा is very important कि फ्यामिली पनि चाहिन्छ,
फ्यामिली पनि चाहिन्छ तर पैसा पनि इम्पोर्टेन्टै हो एउटा हिसाबले चाहिँ हेर्ने हो भने पैसा चाहिँ हुनु पऱ्यो, होइन? पैसा भए पछाडि चाहिँ जस आफूले चाहेको कुरा त पुरा हुन्छ नि त।
निड्सहरू के?
म कुन कुरामा खुसी छु भने म मेरो लागि खुसी छैन क्या खास भन्नुपर्दाखेरि। म चाहिँ बेरोजगार बन्ने हुन्छ नि, म चाहिँ मैले कमाइरहेको भनेको मेरो फ्यामिली, मेरो बाबुआमालाई ठुलो, मेरो बाबुआमाको आवश्यकता, मेरो बाबुआमाको चाहिँ के मनपर्छ, मेरो बाबुआमाको आवश्यकता पुरा गर्न, मेरो बाबुआमालाई मेरो राम्रो लाइफस्टाइल दिन चाहिँ म चाहिँ वर्क गर्नै पर्छ क्या। त्यसैले चाहिँ मलाई पैसा चाहिएको। मेरो लागि चाहिँ मेरो उडाउनको लागि मेरो कुनै हेबिट छैन त्यस्तो तरिकाको, मलाई यत्रो धेरै बल्कमा पैसा चाहिने होइन। तर मेरो फ्यामिलीको लागि चाहिँ म मेहनत गर्नु तयार छु, तर मेरो फ्यामिली खुसी हुनु पऱ्यो। मैले मेहनत गरिरहेको छु, कमाइरहेको छु, तर मेरो फ्यामिली खुसी छैन भने ठिक छ, म कम मेहनत गरिदिन्छु, होइन?